भिजिट भिजाका नाममा मानव तस्करीको व्यापक जालो बुनिँदै गरिएको आपराधिक क्रियाकलापमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उनीमाथि छानबिन हुनुपर्ने माग गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सुरुवातमा गृहमन्त्री लेखकको राजीनामा र छानबिनको माग गरे पनि एक साता अघि भने सत्तारूढ दलसँग सहमति गर्दै लचिलो बनेको छ। सत्तारूढ दल काङ्ग्रेस, एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र बीचको सहमतिका कारण गृहमन्त्री लेखक अहिलेसम्म सुरक्षित देखिएका छन्। माओवादीले देश र जनताको हितका लागि आफू भिजिट भिजा प्रकरणमा लचिलो बनेको दावी गरे पनि भिजिट भिजालाई उपाध्यक्ष अग्नि सापकोटा माथिको ज्यान मुद्दासँग साटेको आरोप माओवादीले लागेको छ। माओवादी केन्द्र भिजिट भिजा प्रकरणमा पछि हटे पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यो विषयमा छानबिन गर्न समिति नबनेसम्म संसद चल्न नदिने अडान राखिरहेका छन्।
यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु।
स्वतन्त्र पार्टी र राप्रपाले 2064 सालदेखि भिजिट भिजाका नाममा नेपालीहरूलाई बेच्ने काम भइरहेको भन्दै यसबारेमा यो अवधिमा गृहमन्त्री बनेका सबैमाथि छानबिन गर्न माग गर्दै आएका छन्। तर सत्तारूढ दल एमाले र काङ्ग्रेसले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा अर्को छुट्टै आयोगको आवश्यकता नरहेको भन्दै प्रतिपक्षीहरूको माग सम्बोधन नहुने प्रश्न पारेको छ।
मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ, संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो।
सत्तारूढ दलले भिजिट भिजाको विषयमा प्रमुख प्रतिपक्षी दलसँग सहमति भइसकेको भन्दै अब अन्य दलहरूसँग सहमतिको आवश्यकता नरहेको प्रश्न पारेका छन्। तर प्रतिपक्षी दलहरूले भने आफूहरूका माग पूरा नभएसम्म संसद अवरोध गर्ने अडानले गत जेठ 13 गतेदेखि प्रतिनिधि सभा नियमित रूपमा सञ्चालन हुन सकेको छैन। प्रतिपक्षी दलको विरोधका कारण विभिन्न विधेयकहरू अड्किएका छन्। सत्तारूढ दल दुई तिहाईको बहुमतमा रहे पनि स्वतन्त्र पार्टीका 20 र राप्रपाका 14 गरी 34 जना सांसदको विरोधले कार्य सञ्चालन नै अवरुद्ध भएको छ। यसैबीच भैरहवा स्थित कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई संसदमा सशक्त रूपमा प्रस्तुत हुन निर्देशन जारी गरेका छन्। शनिबार पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा 20 पृष्ठ लामो अपिल मार्फत यो लडाईँ केवल पार्टीको नभई सम्पूर्ण देश र जनताको भएको भन्दै लामिछानेले आफ्ना सांसदहरूलाई कडा रूपमा प्रस्तुत हुन निर्देशन दिएका हुन्। रवि लामिछानेको यस्तो निर्देशनपछि स्वतन्त्र पार्टीले संसदभित्रबाट मात्रै नभई सडकबाट पनि सरकारलाई दबावमा राख्ने तयारी गरेको छ।
अब यो हाम्रो सङ्घर्ष यो अनन्त छ। अब यो अनन्तकालीन सङ्घर्षको शङ्खनादै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभ्यौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला, टोल, पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन।
दुई तिहाई बहुमत पाएको सरकारले प्रतिपक्षलाई पेलेर अघि बढ्ने योजना बनाइरहेको भए पनि त्यो सम्भव देखिएको छैन। जनस्तरबाट समेत भिजिट भिजाका नाममा भइरहेको मानव तस्करीमाथि निष्पक्ष छानबिन गर्नुपर्ने दबाव सिर्जना भएपछि सरकार बल प्रयोग गर्नबाट रोकिएको हो। सरकार गृहमन्त्री जोगाउने राजनीतिमा अडिरहन्छ कि स्वतन्त्र छानबिनका लागि अघि बढ्छ? रवि लामिछानेको कारागारबाट आएको सन्देशले सडक र संसदलाई कस्तो प्रभाव पार्ला? भिजिट भिजाको सत्य तथ्य कसरी बाहिर आउला? त्यो भने समयले देखाउनेछ।